नमस्कार दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी चुनावी माहौल रहेको छ र चुनावको मिति नजिकै जाँदाखेरि उम्मेदवारहरू पनि प्रचार प्रसारमा व्यस्त रहेका छन् र आजबाट चाहिँ प्रचार प्रसार गर्न पाइने भनेर निर्वाचन आयोगले जनाएको छ। सँगसँगै मतपत्र छपाईको काम पनि लगभग सकिएको अवस्था रहेको छ र यो अवस्थामा चाहिँ यति बेला उम्मेदवारहरूलाई प्रचार प्रसार गर्न भ्याइ नभ्याइरहेको स्थिति रहेको छ। विशेष गरी जेनजी आन्दोलन पश्चात हुन गइरहेको यस निर्वाचनमा चाहिँ अब आम मतदाताहरूको अपेक्षा के रहेको छ र अब जितेर जाने उम्मेदवारहरूबाट उहाँले के कसो अपेक्षा गर्नुहुन्छ, अहिले उम्मेदवारहरू कसरी घर दैलोमा व्यस्त रहेका छन्, उहाँहरूको एजेन्डा के के रहेका छन्, फेरि पनि जितेर गएपछि जनतासँग चाहिँ आफू कतिको कनेक्ट हुने लगायतका धेरै विषयहरू पनि रहेका छन्। हामीले समग्रमा कार्यक्रम इलेक्सन एक्सप्रेस मार्फत चाहिँ उम्मेदवारहरूलाई चाहिँ हामीले ल्याएर कुराकानी गरिरहेका छौँ र यस कार्यक्रममा विशेष गरी हामी यही निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कागं्रेश प्रचार प्रसार समिति संयोजक बद्री भट्टराई, काठमाडौँ क्षेत्र नम्बर 4 बाट हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा।
धन्यवाद, नमस्कार।
हजुर, अब यहाँ अब प्रचार प्रसार समिति संयोजक भएर काम गरिरहँदाखेरि अहिले विशेष गरी अहिलेको यो अवस्थामा चाहिँ अब कङ्ग्रेस पनि एउटा नयाँ हो, हामी नयाँ पार्टी हो भनेर हिँडिरहेको अवस्था रहेको छैन। काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ कङ्ग्रेसको अहिलेको वर्तमान अवस्था के छ, यहीँबाट सुरु गर्न चाहेँ।
अहिले यतिखेर क्षेत्र नम्बर 4 को सबैको त्यो ध्यान केन्द्रित भएको निर्वाचन क्षेत्र पनि हो होइन।
हजुर।
आजबाट औपचारिक रूपमा हाम्रो घर दैलोको अभियानहरू सुरुवात भएको छ। आज हामीले बुढानीलकण्ठ 1बाट हामीले शुभारम्भ गऱ्यौँ हाम्रो घर दैलो कार्यक्रम। सो अहिले यतिखेर क्षेत्र नम्बर 4 को नेपाली कङ्ग्रेसको सिङ्गो टिम र नेपाली कङ्ग्रेसलाई माया गर्ने शुभेच्छुक समर्थकहरू सबैजना हामी एक्साइटेड नै छौँ। किन एक्साइटेड छौँ भने सबैजनाको आँखा परिरहेको निर्वाचन क्षेत्र नम्बर 4 हो। त्यसकारण त्यो क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेस यहाँभन्दा अघिल्लो 3वटा निर्वाचनहरू जित्दै आएको निर्वाचन क्षेत्र हो होइन। त्यसर्थ एक्साइटेड छौँ र हाम्रो यङ उम्मेदवारलाई हामी चाहिँ जिताउनको लागि सबै क्षेत्र नम्बर 4 नै लागिरहेको छ।
अब काठमाडौँ क्षेत्र नम्बर 4 बाट चाहिँ अब गगन कुमार थापा उहाँ चाहिँ अघिल्लो निर्वाचनमा उठ्नु भएको थियो, तर अहिले भने उहाँले काठमाडौँ क्षेत्र नम्बर 4 काठमाडौँ छोडेर चाहिँ अहिले उता सर्लाही जानुभएको छैन। विशेष गरी किन उहाँले काठमाडौँलाई चाहिँ छोड्नुपर्ने के कारण आयो?
होइन, काठमाडौँलाई
जित्दिनँ भन्ने खालको एउटा त्रासले हो कि के हो?
जित्दिनँ भन्ने त्रास त होइन होला, किन हरेक निर्वाचन 7,000 8,000को डिफ्रेन्सेसले जित्दै आउनुभएको निर्वाचन क्षेत्रमा गगन कुमार थापाले त्रासले निर्वाचन क्षेत्र छोड्नुभएको भन्ने त डेफिनेटली होइन होइन। क्षेत्र नम्बर 4 मा चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहँदै आउनुभएको सभापतिज्यूको जुन पछिल्लो विशेष अधिवेशन पश्चात पार्टीको सभापति हुनु भइसकेपछि हामीले के न्यारेटिभ बिल्ड गर्नुपर्छ भने कोही व्यक्ति देशको नेता बन्न चाहन्छ भने उसको लागि 165 नै निर्वाचन क्षेत्र उत्तिकै सबल पनि हुनुपर्छ, बलियो पनि हुनुपर्छ भन्ने मान्यता हो। त्यसपछि दोस्रो कुरा चाहिँ के हो भने सभापतिज्यू यहाँभन्दा अगाडि नै मधेस जाने एटेम्प्टमा हुनुहुन्थ्यो, अघिल्लोचोटि विविध कारणले भएन। यसपटक उहाँले आफ्नो निर्वाचन क्षेत्रमा जेनजी उमेर समूहको उम्मेदवारलाई अगाडि सारेर तराई जानु भनेको काठमाडौँ छोडेर जानुभएको होइन, तराईलाई चाहिँ आफ्नो नयाँ राजनीतिक यात्राको सुरुवातको केन्द्रबिन्दु बनाएर तराई जहाँ 32 निर्वाचन क्षेत्र छ होइन, आफैमा महत्त्वपूर्ण छ र तराईसँग नेपाली काङ्ग्रेसको भावनात्मक सम्बन्ध पनि छ। सायद त्यसलाई रिभाइभ गर्ने मनस्थितिले सभापतिज्यूले त्यो निर्णय गर्नुभएको, निर्वाचन क्षेत्र छोड्ने अथवा नयाँ निर्वाचन क्षेत्र जाने भन्ने कुरा चाहिँ त्यो असाध्यै सामान्य कुरा हो। किनकि प्रधानमन्त्री बन्छु, सबै पार्टी मेरो पार्टीलाई पहिलो पार्टी बनाउँछु, बहुमत लिएर आउँछु भन्ने नेताको लागि कुनै पर्टिकुलर निर्वाचन क्षेत्र मात्र रहिरहनुपर्छ भन्ने मान्यता चाहिँ त्यो ठिक पनि होइन। सायद अरू उम्मेदवारको विषयमा त्यो कुरा उठेन, नेपाली कङ्ग्रेसको सभापतिज्यूको विषयमा त्यो कुरा उठ्नु भनेको चाहिँ राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। किन जानुभयो भन्दा हामीलाई तराईमा जति सेम्पेथी छ, तराईमा जुन निर्वाचन क्षेत्रमा उहाँ जानुभएको छ, म यहाँ मार्फत धेरैजना नेपाली नागरिकहरूलाई बताउन पनि चाहन्छु, जुन निर्वाचन क्षेत्रमा उहाँ निर्वाचन लड्न जाँदै हुनुहुन्छ त्यो निर्वाचन क्षेत्रको त्यहाँको रियल स्ट्याटस हामीले थाहा पायौँ भने हामी आफै एकचोटि प्रश्न गर्न बाध्य हुन्छौँ कि हाम्रो देशमा अहिले पनि त्यस्तो निर्वाचन क्षेत्रहरू छ र भनेर। त्यहाँ अहिले पनि देशको सबभन्दा बढी बालिगहरू हुन्छ नि, जुन सानो उमेरमा विवाह गर्ने त्यस्तो ठाउँ हो त्यो होइन। अहिले पनि त्यहाँ 50% भन्दा बढी मान्छेहरू चाहिँ निरक्षर हुनुहुन्छ।
त्यहाँका समस्यालाई चाहिँ समाधान गर्नका निम्ति उहाँ जानुभएको भन्न खोज्नु भएको।
त्यो चाहिँ त्यहाँको चाहिँ लिडरसिप गर्यो भने त्यो एउटा निर्वाचन क्षेत्र होइन कि ओभरअल तराईलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हो। त्यसलाई राइज गर्नको लागि किन धेरै छ नि त तराईमा पार्टीहरू, पटक पटक धेरै मान्छे मन्त्री बन्नुभयो, तर किन तराईको समस्या चाहिँ जिउको तिउ छ भने एउटा तपाईँलाई म सामान्य कुरा गरौँ। अहिले पनि हामीले सरकारी अस्पतालहरूमा त्यसपछि यो सडकमा व्यापार व्यवसाय गर्ने नागरिकहरू हामी धेरै देख्यौँ भने अहिले पनि मधेस समूहका किन धेरै मान्छेहरू त्यो स्टेजमा हुनुहुन्छ भन्नु त, जबकि एकातर्फ मधेसको धेरै सिनियर डक्टरहरू, धेरै सिनियर इन्जिनियरहरू पनि हुनुहुन्छ अनि असाध्यै तल्लो तहको चाहिँ अवस्थामा पनि त्यहीँको समुदाय छ नि त। त्यसकारण त्यसलाई संसदभित्र लिएर आउनुको लागि कोही न कोही नेताले त रिस्क लिनुपर्छ नि। That's why हाम्रो सभापतिज्यूले चाहिँ त्यो निर्णय गर्नुभएको र त्यो निर्णयमा हामी प्राउड पनि गर्छौँ कि त्यो गर्नुपर्ने निर्णय हो।
हजुर, अब यहाँहरूले चाहिँ अहिले यो निर्वाचनलाई लक्षित गरेर प्रचार रणनीति चाहिँ कस्तो किसिमले बनाउँदै हुनुहुन्छ त?
अब हाम्रो यहाँले
के के योजनाहरू छन् यहाँहरूको?
क्षेत्र नम्बर 4 को विषयमा हाम्रो उम्मेदवारले आफ्नो एजेन्डाहरू सार्वजनिक गरिसक्नु भएको छ। दुईवटा कुरामा हामी क्षेत्र नम्बर 4 मा बढी केन्द्रित छौँ कि एउटा चाहिँ यङहरूलाई अप्टिमिस्टिक बनाएर देशमा राखिरहनु पर्यो। त्यो कसरी हुन्छ भने काम भएपछि हुन्छ, रोजगार प्राप्त भएपछि हुन्छ, आफ्नो जीवनशैली सहजतासँग बित्न थालेपछि यङहरू आफ्नो देशमा बस्ने हो, एउटा त्यसमा काम गर्ने हाम्रो उम्मेदवारको एजेन्डा हो भने अर्को चाहिँ क्षेत्र नम्बर 4 मा केही त्यस्ता विशिष्ट ठाउँहरू छन् जसलाई चाहिँ क्षेत्र नम्बर 4 को मात्र नबनाएर देशको एजेन्डा बनाउनुपर्छ, गौरवको योजना बनाउनुपर्छ, एजेन्डा बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ हामी पनि छौँ र उम्मेदवार पनि हुनुहुन्छ। जस्तै क्षेत्र नम्बर 4 मा पशुपतिनाथको मन्दिर पर्छ होइन, पशुपतिनाथको मन्दिर हामीले केवल एउटा मन्दिरको रूपमा मात्र लिँदैनौँ नि त, हाम्रो देशको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा लिन्छौँ भने चाहिँ त्यस्ता केही योजनाहरू जसलाई राष्ट्रिय गौरवको योजना बनाउनु पर्नेछ र आफ्नो निर्वाचन क्षेत्रलाई आर्थिक समृद्धितर्फ पनि लानुपर्छ। यही दुईटा एजेन्डामा चाहिँ हामी केन्द्रित छौँ र त्यसै अनुसार हामी घर दैलो पनि गरिरहेछौँ।
हजुर, कस्तो प्रतिक्रिया पाउनुभएको छ मतदाताहरूबाट?
हामीलाई आइरहेको प्रतिक्रिया चाहिँ कस्तो भने टु बी अनेस्ट होइन, साँच्चीकै चेन्ज भएको हो कङ्ग्रेस भनेर पनि सोध्नुहुन्छ धेरैजना मतदाताहरूले होइन।
हजुर, अब कङ्ग्रेसले त हामी रिफर्म भइरहेका छौँ, हामी त नयाँ पार्टी हो भनेर बताइरहेको छ,
अनि हो नै, डेफिनेटली नयाँ पार्टी त होइन, हामी पार्टी त पुरानै हो, तर हाम्रो सोच्ने तरिका हाम्रो फरक भयो, काम गर्ने तरिका हाम्रो फरक भयो।
तर हामी नयाँ भएर आएका छौँ।
हिजो जहाँ जहाँ हामीले गल्ती कमी कमजोरीहरू गऱ्यौँ त्यसलाई अब गल्ती कमी कमजोरीलाई सच्याउँछौँ र नेपाली जनताको किन हो पनि नै डेमोक्रेटिक पार्टिजहरू बिना चाहिँ कुनै पनि नेसन ग्रोथ चाहिँ हुँदैन। भलै अहिले धेरै प्रश्नहरू उठ्ला, पुरानो पार्टीहरू सबै एकै हुन्, एकै थरी छन् भन्ने प्रश्न आउला, तर देश चलाउने कुरा र शासन गर्ने कुरा भनेको चाहिँ एकदमै छोटो समयमा काया पलट भइहाल्ने कुरा होइन, यो लङ जर्नी हो पोलिटिक्स होइन। त्यसकारण इमिडिएट केही पनि हुँदैन, जो कोही भए पनि हुँदैन। तर गगन कुमार थापा पार्टी सभापति भइसकेपछि नेपाली कङ्ग्रेसमा आएको भाइब्रेसन र नेपाली युवाहरूमा आएको सकारात्मक सोचलाई त एक्सेप्ट गरेर जानु पऱ्यो नि त। हामी सकारात्मक नै भएन, समस्या समस्या मात्र देखायो भने त नि यो देशमा सल्युसन चाहिँ कसले दिन्छ त नि होइन। त्यसकारण सल्युसन बेस्ड पोलिटिक्सको लागि अहिले सभापतिज्यूले आफ्नो एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ। पार्टीको एजेन्डा हामी केही दिनपछि हाम्रो प्रतिज्ञापत्र सार्वजनिक गर्दैछौँ जनकपुरबाट। सो नागरिकहरूले सोध्ने प्रश्न त्यही हो, ट्रान्सफर्म भएर आउनुभएको हो भने तपाईँहरूलाई मत नदिनुपर्ने कारण छैन, डेफिनेटली उहाँहरूले भन्ने त्यही नै हो नि।
हजुर, मतदाताहरूको चासो, मुख्य चासोको विषयहरू चाहिँ के के रहेका छन् त्यहाँका खासमा?
अहिले हामीले सरसर्ती हेर्दा मतदाताहरू चाहिँ एकदम फ्रस्ट्रेसन लेभलमा हुनुहुन्छ होइन। उहाँहरू चाहिँ साँच्चीकै यो देश बन्दैन कि, अथवा यो देश साँच्चीकै अरू कसैले चलाइरहेको छ कि, हाम्रो भइरहेको नेताहरूमा देशप्रेम नभएको हो कि होइन, अथवा चाहिँ हाम्रो यहाँ बसिरहेको बालबालिकाहरूको भविष्य राम्रो छैन कि, चिन्तित चाहिँ मतदाताहरू हुनुहुन्छ होइन। किनभने पोलिटिक्स भनेको पिपुल्स बेस नै हुने हो, उहाँहरू चिन्तित चाहिँ हुनुहुन्छ। तर अब त्यो चिन्ताबाट बाहिर निक्लिनको लागि त फेरि पनि यही इलेक्सन हो नि त, किन हामी जस्तो व्यवस्थामा छौँ त्यही व्यवस्थाबाट मान्छे छान्ने हो नि त। सो यो इलेक्सनमा म चाहिँ सबभन्दा पहिला चाहिँ सबै नागरिकहरूले मतदान गर्न जानुपर्छ, पहिलो नम्बर कुरा चाहिँ। फेरि मतदान नै गर्न गइएन भने हुँदैन। दोस्रो चाहिँ पार्टीको घोषणापत्र, एजेन्डा अनि उम्मेदवारको यहाँभन्दा अगाडिको विगत के हो, उसको चरित्र के हो, ऊ सोसाइटीमा कतिको भिजेको छ होइन, ऊ सामाजिक रूपमा कतिको जिम्मेवार छ भन्ने कुरा हेरेर मत गऱ्यो भने चाहिँ फेरि सकारात्मक सन्देश इलेक्सनबाटै आउने हो। त्यसकारण योभन्दा बाहिरबाट हामी देशलाई फेरि चेन्ज गर्छौँ भन्ने ट्र्याक त छैन नि त।
हजुर, अब योभन्दा अघिल्लो निर्वाचनबाट यहाँहरूकै सभापतिले जितेर जानुभएको क्षेत्र, उहाँले त्यस क्षेत्रको समस्याहरूलाई चाहिँ समस्या समाधानमा चाहिँ कतिको भूमिका खेल्नु भएको रहेछ त, कस्तो पाउनुभयो त?
जस्तो निर्वाचन क्षेत्र नम्बर 4 को कुरा चाहिँ कस्तो हो भने त्यो एक दुईवटा कामहरू चाहिँ त्यो पेन्डिङ काम हो होइन, त्यसलाई चाहिँ हामीले बुझाउन पनि सकेनौँ जस्तो लाग्छ। त्यहाँ उठिरहने एउटा विषय भनेको चाहिँ खरे खोलाको बाढी हो होइन। जब जब असार साउनहरू आउँछ त्यसपछि त्यो बाढीहरू देखाएर पर्सनल ब्लेमिङ गर्ने होइन, यो ठाउँै बन्दै बनेन भन्ने त्यो न्यारेटिभ हामीले सेट गऱ्यौँ। तर हामीले के थाहा पाएनौँ भने त्यो खोला आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो, कस्तो बनेर आयो, नागरिकहरूले कसरी घर बनाउनु भयो होइन, त्यो ठाउँमा घर बन्दाखेरि मापदण्ड पुरा भयो कि भएनन्। अनि आज इमिडिएट एकाएक सबै नागरिकको भनौँ जिन्दगीभरि कमाएको केही पैसाले 4 आना 5 आना जग्गा किन्नुभएको हुन्छ होइन, एक तला डेढ तलाको घर बनाउनु भएको हुन्छ, अनि ठ्याक्कै विकास गर्ने भनेर हामी सबै कुरा भत्काएर त्यो सेक्रिफाइस गर्न सकिने अवस्था चाहिँ कम्तीमा मच्योर पोलिटिक्समा चाहिँ त्यो हुँदैन। अप्सन खोज्नुपर्छ, त्यसको अर्थ सबै ठिक हो भन्न खोजेको होइन, तर जिन्दगीभरि मानिसले कमाएको पैसा किन राज्यले नै उसलाई एप्रुभ दिएपछि उसको सहभागिता बिना र उसको सहमति बिना हामी सबै भत्काएर मात्र राम्रो गर्छौँ भन्ने कुरालाई चाहिँ एटलिस्ट कङ्ग्रेसले चाहिँ त्यो बिलिभ गर्दैन। कानुन सम्मत भएको कुरालाई उपाय दिने हो, अप्सन दिने हो, तर डिस्ट्रोय गरिदिन्छु, सबै भत्काइदिन्छु नि हो। यस्तो केही एक दुईवटा योजनामा चाहिँ हामी लामो समय सङ्घर्ष गर्नु परेकै हो, त्यो नागरिकहरूले पनि बुझ्नु भएको छ। त्योभन्दा अरू त्यहाँको धोबीखोला कोरिडोरको कुराहरू, त्यसपछि त्यो क्षेत्रमा अहिले हामी नक्सालको पार्क हेर्छौँ नि त, एउटा प्राउड गर्न लागेको, त्यस्तो धेरै कुराहरू छ जो उहाँको पहलमा भएको छ, कङ्ग्रेसको पहलमा भएको छ। तर त्यो जिम्मेवारी हो कि त्यो जिम्मेवारी भएको कुरालाई चाहिँ फेरि त्यसको ब्याज लिनुपर्छ भन्ने होइन, त्यो कर्तव्य हो। त्यसकारण त्यो कर्तव्यलाई सामान्य रूपमै लिनुपर्छ कि कुनै नेताले आफ्नो गोजीबाट लिएर आएर बनाएको त होइन, त्यो राज्यको संयन्त्रबाट लिएर आउने होइन। त्यसकारण पहल गरे कि गरेन भन्ने इम्पोर्टेन्ट कुरा हो। डेफिनेटली त्यहाँ पहल गरेको देखिन्छ पनि, र पिपुल्सहरू अग्री नभएको भए हामी कन्टिन्यू 4वटा इलेक्सन त त्यहाँ जित्दैनौँ नि त।
हजुर, अब अहिले विशेष गरी त्यही क्षेत्रबाट राजसपाका उम्मेदवार पनि हुनुहुन्छ पुकार बम होइन, यो हिसाबले पनि एक किसिमले एउटा प्रतिस्पर्धात्मक पनि देखिएको छ। के लाग्छ यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ यहाँहरूकै उम्मेदवारले जित्नुहुन्छ भन्नेमा चाहिँ कतिको लागि परेको हुनुहुन्छ?
होइन, हामी त विश्वस्त। हेर्नुहोस्, यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने पिपुल्सको चाहनालाई चाहिँ मैले मेरो कन्ट्रोलमा हुनुहुन्छ जनताहरू नै
किनकि यति बेला राजसपाको चाहिँ लोकप्रियता अलिक हेर्दा बढी देखिएको कारणले गर्दा सोध्दैछु।
होइन, यस्तो हो, राजसभाको होला होइन, म त बेस्ट विशेष भन्छु, किनभने डेमोक्रेटिक यो सिस्टममा हामीले सबै पार्टीलाई शुभकामना दिएरै इलेक्सनमा जान्छौँ। अझ कङ्ग्रेसमा त त्यो चरित्र अझ राम्रै छ होइन। म पर्सनल्ली राजसभाको उम्मेदवारलाई चाहिँ बेस्ट अफ लक नै भन्छु, अरू त म केही भन्दिनँ होइन। उहाँ यङ नै हुनुहुन्छ, तर अब यो संसदीय व्यवस्था हो होइन, संसदीय व्यवस्थामा पार्टीको मच्युरिटी, पार्टीको लिडरहरू, अपकमिङ लिडरहरू कस्तो हुनुहुन्छ, पिपुल्सलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म आजको दिनमा नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापा हाम्रो मात्र होइन सबैको साझा व्यक्ति हो जस्तो लाग्छ मेरो साइडबाट हेर्दा। त्यसकारण चाहिँ मैले बेस्ट अफ लक मात्र भन्छु अपोजिसन क्यान्डिडेटहरू सबैलाई होइन, तर पिपुल्सले आजको दिनमा चाहिँ देशलाई ठिकठाक सन्तुलन बनाएर राख्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस हो। त्यसकारण नेपाली कङ्ग्रेसलाई नै क्षेत्र नम्बर 4 को मतदाताहरूले अपर्च्युनिटी दिनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
हजुर, अब अहिले यति बेला विशेष गरी रोजगारीका लागि युवाहरू विदेश पलायन हुने क्रम धेरै छ होइन, रोकिएको छैन, त्यो रोक्ने प्रयास गर्ने भनेर सरकारले भनिरहँदा अब अहिलेको त झन् यो जेन्जी आन्दोलन पश्चात चाहिँ एकदमै धेरै वितृष्णा पनि फैलिएको अवस्था रहेको छ। राजनीतिक दलप्रति आम मतदाता, आम जनताहरू निकै असन्तुष्ट देखिएको अवस्थामा हुन लागेको यो निर्वाचनमा चाहिँ अब युवाहरूलाई लक्षित गरेर रोजगारी प्रवर्धनका कार्यक्रमहरू यहाँहरूले कसरी ल्याउने आफ्नो योजना तय गर्नुभएको छ, कसरी युवाहरूले चाहिँ आकर्षित गर्नुहुन्छ?
मैले अघि सुरुवातमा पनि यहाँलाई भने, हाम्रो पार्टी सभापतिज्यूले गएको स्थानीय तहको एउटा निर्वाचनमा किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर हामी यति पैसा कमाउन सक्छौँ भन्दा मेबी त्यति बेला ट्रोल बनाउने साथीहरू अहिलेको पपुलर साथीहरू नै हुनुहुन्छ होइन।
हो।
म उहाँलाई thank पनि भन्छु, किन उहाँले त्यो ट्रोल नगरेको भए धेरै तलसम्म जाँदैन थियो कि। त्यसकारण कतिपय कुराहरू नराम्रो जस्तो देखिए पनि त्यसले दिने रिजल्ट चाहिँ राम्रै हुन्छ। अहिलेको अर्थमन्त्रीज्यूले रामेश्वर खनाल सरले पनि एउटा इन्टरभ्यूमा भन्नुभयो त्यो सकिन्छ भनेपछि पिपुल्सलाई होप देखाउने कुरा हो, आश देखाउने कुरा हो होइन। आश चाहिँ देखाउनै पर्छ, किन आश नदेखाइकन पोलिटिक्सले गर्न सक्दैन। मलाई लागेको चाहिँ अहिलेको जेनजी जेनेरेसन भनौँ न, यो जेनेरेसन चाहिँ स्मार्ट पनि छ होइन, डिजिटल पनि छ, चाँडो चाँडो प्रोग्रेस पनि चाहन्छ। त्यो भएको कारण चाहिँ रोजगारी दिने भनेको कुरा चाहिँ मलाई कस्तो लाग्छ भने नि, अहिले रोजगारी नभएको होइन, कामको मूल्य नभएको जस्तो लाग्छ मलाई चाहिँ। काम छ तर कामको मूल्य छैन। जस्तो एउटा टिचरले बिहानदेखि बेलुकासम्म पढाउनुहुन्छ प्राइभेट इन्स्टिट्युसनमा भने बिहान 10 बजेदेखि उहाँ 4 बजे 5 बजेसम्म पढाउनुहुन्छ, उहाँको बेसिक स्यालेरी कति हो भन्ने कुरा राज्यको नियामक निकाय कसैसँग पनि त्यसको डाटा छैन। मास्टर डिग्री गरिसक्नु भएको हुन्छ होइन, अनि उहाँले 15,000 16,000मा 10 बजेदेखि बेलुकी चाहिँ 4 बजे 5 बजेसम्म काम गर्नुहुन्छ। काम नभएको भन्दा पनि मूल्य नभएको हो कि हामीले त्यो मूल्य नै दिन सकेनौँ। त्यसकारण बेरोजगार भन्दा पनि भएको कामको मूल्य बढ्यो भने नेपालमा रोजगार प्रशस्त छ, दिन पनि सकिन्छ।
हजुर, अब यहाँहरूको दल पनि त सरकारमा थियो होइन, यतिका वर्षसम्म नेपाली कङ्ग्रेसले पनि त देश चलायो होइन, यो अवस्थासम्म यो अहिलेसम्म आउँदा पनि त्यो सिस्टम किन बसाल्न सकेन त?
त्यो त मैले अघि नै सुरुवातमा भने नि, कतिपय कमी कमजोरीहरू चाहिँ पोलिटिक्समा हुन्छ, त्यसलाई चाहिँ एकदमै फेरि सब ठिकठाक गऱ्यौँ, हामीले के पनि मिस्टेक गरेनौँ अथवा हामी रिभाइभ नै हुनु पर्दैन, हामीले एक्सेप्ट नै गर्नु पर्दैन भन्ने कुरै होइन। म यहाँलाई भनौँ 2046 सालदेखि 2082को योसम्म टाइम फ्रेमसम्म आइपुग्दा हामीले 30वटा प्रधानमन्त्रीहरू पाएछौँ।
यो आफैमा सुन्दाखेरि त मलाई हामीलाई प्रश्न आउँछ नि त होइन, 46 सालदेखि अहिलेसम्म 30वटा प्रधानमन्त्री भनेको जोक हो र होइन? यति धेरै अस्थिर सरकारहरू बन्यो कि एकदमै 3 वर्ष 3.5 वर्षभन्दा एउटा सरकारभन्दा बेसी कुनै पनि सरकार 3.5 वर्ष चलेको इक्जाम्पल नै छैन। भनेपछि यति छोटो छोटो टाइममा बन्ने सरकारहरूले न त काहीँ पोलिसीको काम गर्न सक्यो, न त काहीँ चाहिँ जनतालाई ट्रस्ट दिन सक्ने कुनै काम। त्यसकारण नै यो पनिसमेन्ट भेट्यो कि हाम्रो देश एकैचोटि लगभग रहला नलगा जस्तो सिचुएसनमा आयो नि त, त्यसैको प्रतिफल हो नि। सो अब चाहिँ त्यस्तो झुटो आश्वासनहरू हामीले पनि बाँड्नु भएन, पोलिटिकल पार्टिजहरू हामीले पनि गर्नु भएन। त्यसकारण मैले अहिले तपाईँलाई भने सब काया पलट भइहाल्छ, चेन्ज भइहाल्छ, रोजगारी आजको भोलि नै बिल्ड भइहाल्छ, होइन। भएको रोजगारीलाई पहिला सस्टेन गर्नु पऱ्यो, पहिला सुरु त त्यो गर्नु पऱ्यो नि त। जति यहाँ काम गरिरहनु भएको छ, यहाँ काम गरिरहनु भएकोहरूलाई बाहिर जान रोक्नु पऱ्यो क्या पहिला चाहिँ। भनेपछि उहाँहरूलाई सेटिस्फाई बनाउने भनेको चाहिँ उहाँहरूको काम अनुसारको मूल्य दिने नीतिमा चाहिँ जानु पऱ्यो। डेफिनेटली अहिले नेपाली कङ्ग्रेसको पहिलो मोटिभ भनेको IT sector अहिलेको यङ जेनेरेसनको इन्ट्रेस्टको कुरा हो। त्यसकारण IT सेक्टरमा लागेको सबै यङहरूलाई कम्पनी रजिस्ट्रेसनमा पनि खुकुलो गर्दै जाने, ट्याक्सेसनमा पनि खुकुलो गर्दै जाने र पहिला ट्रस्टको बिल्डअप गर्ने, त्यसपछि चाहिँ अनि रोजगारीको क्रमशः बाटोहरू खोल्ने हाम्रो पर्सि सार्वजनिक हुने धेरै कुरा मैले आजबाट पनि यहाँ किन भन्नु होइन।
हजुर, यहाँहरूको प्रतिबद्धता जारी हुँदैछ घोषणापत्र।
यो बेसमा चाहिँ कङ्ग्रेस छ अहिले।
हजुर, अब यहाँ विशेष गरी यति बेला यो जेनजी आन्दोलन पनि भ्रष्टाचार र सुशासनका निम्ति नै भएको थियो होइन, यो भ्रष्टाचार विरुद्धका लागि भएको थियो नि त होइन। अब यो भ्रष्टाचार र सुशासन कायम गर्नका निम्ति चाहिँ यहाँहरूको पार्टीले कस्तो भूमिका खेल्छ त अब?
हेर्नुहोस्, अहिले हाम्रो नेपाली कङ्ग्रेस पार्टीले खेल्ने पहिलो भूमिका भनेको त निर्वाचनमा दिएको इलेक्सनको टिकटबाट पनि थाहा हुन्छ होइन। अहिले नेपाली कङ्ग्रेसले जस्तो सर्वोच्च अदालतबाट कोही व्यक्ति दोषी छैन भने उसलाई टिकट दिन सकिन्छ, नेपालको संविधानले त्यो अधिकार दिएको छ। तर नेपाली कङ्ग्रेसको पार्टी सभापतिज्यूले अहिले विचाराधीन रहेको मुद्दाहरूमा जो जो नेताहरू जो आफ्नो निर्वाचन क्षेत्रमा बलियो हुनुहुन्छ उहाँहरू बलियो जित्नु पनि हुन्थ्यो, सिट सेक्योर पनि थियो, तर नेपाली कङ्ग्रेसको सभापतिज्यूले किन त्यो निर्णय गरेन, नेपाली कङ्ग्रेसले अहिले किन त्यो निर्णय गरेन भने किनभने पिपुल्सको चाहना त त्यही हो नि त। पोलिटिक्समा मोरालिटी छैन भने पोलिटिक्स राम्रो हुँदैन। अनि अहिले जो विवादित व्यक्तिहरू हुनुहुन्छ, भलै उहाँहरूले भोलि चाहिँ त्यो दोष नलिनु पर्ला, तर उहाँहरूलाई एक्टिभ पोलिटिक्सबाट उहाँहरूको मुद्दाको किनारा नलागेसम्म बाहिर राख्नु भनेको सुशासनको पहिलो सुरुवात त हो नि, त्यसलाई त हामी एक्सेप्ट गर्नु पऱ्यो नि त। भनेपछि सुरुवात चाहिँ नेपाली कङ्ग्रेसले भ्रष्टाचार अथवा सामाजिक आचरण खराब भएको कुनै पनि व्यक्तिहरूलाई अहिले जनतामा लगेर मत दिने कुराको लागि त रोकेको छ नि त। त्यसकारण सुरुवात त यहीँबाट भएको हो नि। फेरि यसलाई हामी किन सामान्य लिइदिन्छौँ भने एकजना व्यक्तिलाई टिकट नदिएको त हो नि भन्छौँ कि, तर के कुरा बुझ्दैनौँ भने हामी 100जना खराब मान्छेहरू रोकेर एकजना विद्वान मान्छेलाई दिएको चर्चा चाहिँ हामी अलिक कमै गर्छौँ क्या होइन। त्यसकारण नेपाली कङ्ग्रेसले अहिले चाहिँ सुशासनको पहिलो यात्रा सुरु गरेको छ। निर्वाचन क्षेत्रमा जित्ने सम्भावना भएको, जित्दै आउनुभएको, जित्दा सिट थपिने उम्मेदवारलाई टिकट नदिएर कोही अरूलाई टिकट दिनु भनेको सुशासनको सुरुवात नै मान्नुपर्छ त्यसलाई। त्यसकारण त्यही नै सुरुवात हो हाम्रो चाहिँ। अहिले डे वानबाट चाहिँ त्यो कुरा सुरु भएको छ। यसलाई सकारात्मक रूपमै पब्लिकले लिनु भएको छ, किनकि त्यसकारण काङ्ग्रेस 2.0 भन्ने फर्मेसनमा आएको हो नि त। सुध्रिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस लिडरसिप त्यही नै हो।
हजुर, अब अहिले विपक्षी दलहरूसँगको यहाँहरूको त्यो वैचारिक फरक चाहिँ के छ त त्यसो भए?
हामी डेमोक्रेटिक नर्म्समा विश्वास गर्छौँ।
अब सबैजना।
मेरो घरमा पुकारजी आउनुभयो भने अथवा कोही पार्टीको उम्मेदवार आउनुभयो भने डेफिनेटली म मेरो घर अगाडि आएको उम्मेदवारलाई माला लगाइदिन्छु, खादा लगाइदिन्छु, बेस्ट अफ लक भन्छु। यो हेर्दा सामान्य कुरा हो नि। भनेको मतलब हामी निर्वाचनलाई स्वस्थ बनाउँछौँ, पहिलो हाम्रो विचार त्यो हो। दोस्रो, हामी जित्दाखेरि पनि अपोजिसनलाई सँगै लिएर जान्छौँ, हार्दाखेरि अपोजिसनको गुण र अवगुणको आधारमा समर्थन र विरोध गर्छौँ। त्यो हाम्रो पहिलो न्यूनतम विषय भयो। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीमा एउटा त्यस्तो लिबर्टी छ कि मैले मेरो पार्टी सभापतिज्यूले कुनै गलत काम गर्नुभयो भने म पार्टी सभापति नै बस्नुभएको फोरममा बसेर प्रश्न गर्न सक्छु। आजको दिनमा त्यो सुविधा चाहिँ अरू पार्टीमा छैन। तपाईँले 50वटा ठाउँ हेर्न सक्नुहुन्छ। आज पार्टी सभापति गगन कुमार थापाज्यूले कुनै गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो र त्यसले पार्टीलाई र नेसनलाई क्षति पुग्छ भने हरेक फोरममा बसेर हामी प्रश्न उठाउन सक्छौँ। तर आजको दिनमा त्यो सुविधा, त्यो अधिकार अरू कुनै पार्टीमा छ जस्तो लाग्छ तपाईँलाई? छैन त्यो। त्यसकारण पहिला चाहिँ मान्छे स्वतन्त्र हुनु पऱ्यो कि स्वतन्त्र भएपछि मात्र बल्ल उसले अरू थप प्रोसेसहरू गर्न पाउँछ नि त। त्यसकारण हाम्रो विचार भनेको हामी डेमोक्रेटिक नर्म्समा विश्वास गर्छौँ, परिणामलाई स्वीकार्छौँ, इलेक्सनलाई स्वच्छ बनाउन चाहन्छौँ। कम खर्चिलो इलेक्सन हुनुपर्छ, भड्किलो इलेक्सन हुनु हुँदैन। त्यसले अल्टिमेटली हामीलाई नै हार्म गर्छ। हामीले इलेक्सनको कुराहरूलाई महँगो बनायौँ भने त्यसले करप्सन नै निम्ताउँछ। त्यसकारण यो सबै कुरा कम गर्दै जानुपर्छ। त्यसकारण डिजिटलाइज हुनुपर्छ भन्ने कुरा हो नि त। काङ्ग्रेसले त्यहीँबाट सुरु गरेको छ।
हजुर, अहिले प्रचार प्रसार पनि डिजिटल माध्यमलाई बढी फोकस गर्नुभएको छ यहाँले। त्यसो भए
अहिलेको जेनेरेसनको चाहना त्यही हो नि, होम टु होम त गर्नैपर्छ हेर्नुहोस्, किनभने पिपुल्स र उम्मेदवार बिचको कनेक्टिभिटी
विशेष हो यही कनेक्सनको कमीले गर्दा नै यो जनतामा चरम निराशा छाएको थियो होइन।
एक्ज्याक्टली हो,
अब हरेक उम्मेदवारहरू चुनावी बेला चाहिँ जाने, तपाईँहरूसँग तपाईँहरूका मुद्दाहरू हामी समाधान गर्नलाई, समस्याहरू समाधान गर्न पहल गर्छौँ संसदबाट भनेर भन्ने, अनि जितेर गएपछि चाहिँ जनतासँगको त्यो उहाँहरूको सम्पर्क नै टुट्ने क्या, चुनाव अर्को चुनाव नआएसम्म टुट्ने, यो समस्या जनतामा चाहिँ यो निराशा, यो चरम राजनीतिक निराशा छाएको छ क्या। यसलाई यहाँले कसरी चिन्नुहुन्छ?
त्यसैको परिणाम हो यो जेनजी आन्दोलन। म त्यसलाई एक्सेप्ट गर्छु। अहिले जसरी मेरै पार्टीको किन नहुनुहोस्, अहिले
जेनजी आन्दोलन नभएको भए यो कुरा महसुस गर्नुहुन्थ्यो?
मेबी यो नहुन सक्थ्यो, त्यो एक्सेप्ट गर्नुपर्छ। यदि यस्तो
तपाईँहरूले महसुस गर्नुहुन्थ्यो त फेरि अर्को 84 को चुनावमा आउँथ्यो?
नगर्न सकिन्थ्यो, मैले भने नि त हामी हिँडिरहेको बाटो रङ छ भनेर कसैले नभनिदिएको भए सायद हामीलाई त्यो ठिक लागिरहन सक्थ्यो नि। मैले नेपाली कङ्ग्रेसको उम्मेदवारहरूलाई अझ यो टेलिभिजनबाट मैले के पनि भन्ने हो भने सिनियर उम्मेदवार दाइ दिदी साथीभाइहरू धेरैजना हुनुहुन्छ। अहिले निर्वाचनको बेलामा घर दैलो गर्न जाँदा आमा बुवाहरूको आशीर्वादले टाउको थाप्ने, त्यसपछि साथीभाइ भेट्दा हक गर्ने नमस्ते गर्ने कुरा निर्वाचन पछि तपाईँले गर्नु भएन भने त्यो चाहिँ इलेक्सनको सबभन्दा ठुलो क्राइम हो, त्यो हुनुपर्छ। त्यो नभएको कारण त्यो खतरनाक मुभमेन्ट भएको हो नि त। अब फेरि हामी त्यही दोहोऱ्याउँछौँ भने त यसपछिको दुर्घटना, काली लाग्दो दुर्घटनाको त आज कल्पनै नगरौँ, सच्चिनुपर्छ नि। त्यही भएर पोलिटिक्समा हुनुपर्ने चाहिँ सदाचार हो कि उम्मेदवारले कति पढेको छ कति विज्ञ छ भन्ने कुरा दोस्रो कुरा हो। पोलिटिक्समा लागेको मान्छे सदाचार छ कि छैन, ऊ सामान्य छ कि छैन, ऊ आफ्नो पिपुल्सभन्दा कति फरक छ, ऊ पिपुल्सभन्दा आफूलाई फरक देखाउनु सेलिब्रेटी हो र लिडर होइन नि। हाम्रो कस्तो न्यारेसन खराब छ भने हामी लिडरलाई सेलिब्रेटी बनाइदिन्छौँ कि हामी आफै, अनि सेलिब्रेटी भएपछि ऊ पिपुल्ससँग जानु चाहँदैन। त्यसकारण नेता भनेको सेवक हो भनेपछि जनताको स्तर जस्तो छ नेता त्यही स्तरमा बसेर काम गर्ने हो र आफ्नो स्तर पनि बढाउने हो, जनताको स्तर पनि बढाउने हो। हामी त यहाँ नेतालाई सेलिब्रेटी बनाइदिन्छौँ। हेर्नुहोस् अहिले त धेरै सेलिब्रेटीहरू फेरि लिडर बन्न आउनुभएको छ होइन, त्यो पनि अरूलाई ब्लेम गरेर।
यो बनाउने बनाएको चाहिँ कसले त?
यो विगतको गलत संस्कारले, विगतमा अपर्च्युनिटी पाएको लिडर्सहरूले इक्जाम्पल सेट गर्न नसक्दा यो अवस्था आएको।
जनताले बनाएको हो?
यो भन्नलाई किन हिचकिचाउनु, किन पोलिटिक्स भनेको त सेवा हो नि, यो बिजनेस होइन नि। जसले बिजनेस गर्नुभएको छ उहाँहरूलाई गाह्रो हुन्छ होला यो कुरा भन्न, तर हामी पोलिटिक्स विशुद्ध सेवा हो, नेसनको लागि गर्ने हो, पिपल्सको लागि गर्ने हो भनेपछि गलत कुरा स्वीकार्नलाई त के भएर, बिजनेस हो, म घाटा जाँदिनँ नि। सत्य कुरा भन्दा मेरो के बिग्रिन्छ र? के पनि बिग्रिँदैन। सत्य कुरा भन्दाखेरि समाजमा इस्टाब्लिस हुन्छ भने गर्नुपर्छ। आज जुन जुन उम्मेदवारले घर दैलोमा गएर बुबा आमालाई आशीर्वाद लिनुहुन्छ, निर्वाचन जितिसकेपछि अथवा हारिसकेपछि त्यो सम्बन्ध तोड्नु हुँदैन, त्यो चाहिँ रियल पोलिटिसियन हो। जितेपछि पनि हराउने, हारेपछि पनि हराउने भयो भने त्यो चाहिँ पोलिटिक्सको नर्म्सभित्र पर्दैन।
हजुर, अब यति बेला विशेष गरी अब यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि अब नेपाली कांग्रेस पनि सरकारमै सहभागी थियो होइन। अब एमाले र कांग्रेस दुवैजना सरकारमा सहभागी हुँदाखेरि चाहिँ त्यति बेला अब सामाजिक सञ्जाल प्रतिबन्ध त एउटा कारण मानिएको थियो, तर अब समग्रमा चाहिँ भ्रष्टाचार विरुद्धकै यो सुशासनकै निम्ति यो आन्दोलन गरिएको थियो होइन। त्यति बेला चाहिँ अब कांग्रेस विरुद्ध पनि चरम निराशा छाएको थियो नि त जनतामा होइन। अहिले चाहिँ उहाँहरूले अब तपाईँहरूलाई चाहिँ कसरी पत्याउने खालको एउटा आधार त माग्नुहुन्छ होला नि त होइन, के भन्नुहुन्छ त उहाँहरूलाई?
होइन, जेनजी आन्दोलन पछिको अहिले हाम्रो बन्नुभएको सभापतिज्यूहरूको सबै स्टेटमेन्ट मात्र होइन, व्यवहार मात्र हेऱ्यौँ भने पनि
अब चाहिँ कांग्रेस चेन्ज भयो, अब हामीले पत्याउनुपर्छ उहाँहरूलाई भन्ने खालको सोचाइ भइसक्यो।
होइन। कङ्ग्रेसको यस्तो छ क्या, यस्तो छ, कङ्ग्रेसको इतिहास राम्रै हो। हेर्नुहोस्, आज हामीले के बिर्सिन्छौँ भने नि 2062-63को जनआन्दोलन, त्योभन्दा अगाडि तपाईँले याद गर्नुहोस् 52 सालदेखि 62 सालसम्म भएको विद्रोहमा कति घर परिवार बिन भयो, कति मान्छे मारिए, कति मान्छे हातखुट्टा काट्यो, यो यस्तो काली लाग्दो कथाहरू छ नि, हामीले त्यो बिर्सिदियौँ कि सबै।
हजुर हजुर
हामीले के मात्र भनेको भने त्यस्तो अवस्थाबाट पनि नेपाली कङ्ग्रेसले बाहिर लिएर आएको हो, नेपाललाई यहाँसम्म पुर्याएको हो। तर त्यति गरिसकेपछि त्योभन्दा पछाडिको जेनेरेसनको इच्छा, त्योभन्दा पछाडिको जेनेरेसन जान चाहेको ग्लोबली मार्केटमा चाहिँ डेमोक्रेटिक पार्टी किन गएन भनेर कङ्ग्रेसलाई प्रश्न गर्ने त राइट्स हो। त्यो राइट्स नै प्रयोग गर्नुभएको पिपुल्सले, त्यसलाई त्यो कङ्ग्रेसलाई विद्रोह गर्यो विरोध गर्यो भन्न मिल्दैन कि त्यो आलोचना हो, आलोचना एक्सेप्ट गर्नुपर्छ, आलोचना एक्सेप्ट गरेर अगाडि बढ्ने हो नि त। त्यसकारण अहिले कङ्ग्रेसलाई किन बिलिभ गर्ने भनेको नेसनमा जहिले पनि लिडर चाहिँ समन्वयकारी नै हुनुपर्छ, एकदम आक्रामक लिडर भएर देश बन्छ भन्ने कुरा चाहिँ होइन। नेसन चलाउने भन्ने कुरा सबै कुरा ब्यालेन्स गर्न सक्ने नै मान्छे चाहिन्छ नि। अहिले हामीले धेरै इक्जाम्पलहरू हेऱ्यौँ भने अरू धेरै देशको नदिउँ होइन।
हजुर, अब हामीसँग समय अलिक कम छ। यति बेला अहिलेको समग्रमा अहिलेको कुरा गर्दाखेरि राजनीतिक दल विशेष गरी नेपाली कागं्रेस, एमाले भन्दा अहिले रासोपा चाहिँ निकै उदयमान पार्टी भनेर पनि अहिले परिचित हुन थालेको अवस्था रहेको छैन। पुरानालाई होइन नयाँलाई एकचोटि अवसर दिउँ भन्ने खालका आवाजहरू पनि उठिरहेका छन् होइन। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
म त यो विषय त जेनजी आन्दोलनको लिडर्सहरूलाई जसले यो रेभोल्युसनको चाहिँ जस लिन खोजिरहनु भएको छ, म त उहाँहरूलाई नै प्रतिप्रश्न गर्ने ठाउँमा छु कि यो इलेक्सनमा देखिरहेको सबै कुराहरू भ्रष्टाचार विरोधी देखिन्छ? यो इलेक्सनमा क्यान्डिडेटहरूले गरिरहनु भएको खर्चहरू सुशासनको माध्यमभित्र पर्छ? यो इलेक्सनमा जस्तो प्रोपागान्डाहरू चलिरहेको छ त्यसले नेसनलाई ठिकठाक ठाउँमा लान्छ?
रासोपाले गरेको वाला भन्दै हुनुहुन्छ होइन?
मैले लिडरहरूलाई भनेको, मैले पर्टिकुलर कुनै उम्मेदवारलाई क्यान्डिडेसीलाई भनेको होइन। यो जुन जुन चलिरहेको छ नि, म तेरो अनुहार हेर्नै चाहदिनँ, म तसँग बोल्नै चाहदिनँ, म तसँग हिँड्नै चाहदिनँ, मलाई तसँग, त्यसले कहाँ लान्छ त हामीलाई?
हेट स्पिच बढिरहेको वाला।
जाने त हामी अल्टिमेटली हामी जाने सिंहदरबारभित्रको त्यही प्लेटफर्ममा हो नि त, डिबेट त त्यहाँ गर्ने हो नि त। तर अहिले नै हामी सोसियल साइडमा र अहिले नै हामी पर्सनलाइज भएर गयौँ भने यसपछिको संसद त फेरि हामीले सोचेको जस्तो बन्दैन नि त। त्यो फ्रस्ट्रेसनमा त पिपुल्सलाई लानु भएन नि। त्यसकारण मैले भनेको देखिनुपर्छ, सुशासन भन्ने कुरा देखिनुपर्छ। You have a rights to say your verdict अनि you can accept. मेरो कुरा तपाईँले मान्नुपर्छ नि त, सुन्नु त पर्छ नि त। तपाईँ सुन्नै चाहनुहुन्न भने त्यस्तो त्यस्तो पोलिटिक्सले हामीलाई कहाँ लान्छ त नि? त्यसकारण नयाँ आउनुभएको साथीहरू जित्नु होला, पहिलो पार्टी बन्नु होला, बहुमत लिनु होला, नो प्रब्लम, इजिली एक्सेप्ट। डेमोक्रेसीमा त्यो एक्सेप्ट गरेर जानुपर्छ। तर लिडरसिप चाहिँ तपाईँ खालि अरूलाई मात्र गाली गरेर खालि प्रश्न उठाएर मात्र म ठिकठाक बनाउँछु भन्ने कुरा चाहिँ त्यो 30 वर्ष लागेर फ्रस्ट्रेसन भएको नागरिक 3 महिनामा डबल फ्रस्ट्रेसन हुनसक्छ। त्यस्तोतिर चाहिँ जानु हुँदैन, चाहे नयाँ होस् चाहे पुरानो होस्।
हजुर, हस्, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त म त सबै नागरिकहरूलाई तपाईँ मार्फत सबै मतदाताहरूलाई सबैभन्दा पहिला चाहिँ मतदान गर्न जानुहोस् नै भन्छु म होइन, किन आफ्नो राइट्स हो प्रयोग गर्नुपर्छ। त्यसकारण मतदान गर्न गइसकेपछि तपाईँको निर्वाचन क्षेत्रमा म त नेपाली कङ्ग्रेसको पार्टीको एउटा सिपाही भएको कारण नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, यसको नर्म्स छ, यसको विधि छ होइन, यसले जनतालाई कहिले पनि दुःख दिँदैन, सोचेको जस्तो सुख दिन नसके पनि कङ्ग्रेसको तर्फबाट पिपुल्सलाई कहिले दुःख हुँदैन। त्यसकारण नेपाली कङ्ग्रेसको सबै उम्मेदवारलाई मतदान गर्नुहोला भन्ने अनुरोध गर्छु। त्यो सँगसँगै के चाहिँ भन्छु भने एटलिस्ट त्यो गर्न सक्नु भएन भने तपाईँको निर्वाचन क्षेत्रभित्र रहनुभएको निर्वाचनको आचरण व्यवहार र उसको विचार सुनेर मतदान गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।